ओहो भाइ, अचम्मै हुन्छ, उखपातै हुन्छ ल तिम्रो भविष्यमा।
के हुन्छ त्यस्तो?
यो ओडारेको नियम अनुसार भेटी नराखी हात हेर्ने चलन छैन।
5 रुपियाँ दिन्छु नि त।
मेरो जिन्दगी पिजडाको छरी जस्तो, जिउँदो लास झैँ मरे जस्तो। कहिले पनि क्यारेक्टरमा बसेर रुन सकेको थिइनँ। त्यो खालको भावुक हुने उहाँले एउटा डायलग यस्तो दिनुभयो कि जिन्दगीमा म क्यारेक्टरमा छिरेर फर्स्ट टाइम रियालिटी रोएको थियो होइन। प्रेमी जीवनमा बाँधियो भने हामीले जुन जति भविष्यमा देखेका सपनाहरू पुरा गर्न अलिक गाह्रो हुन्छ जस्तो आफूलाई महसुस हुन्छ। कालेजी खानी पो रहेछ, हाँसेर लाएको मायाले मासेर जानी पो रहेछ।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाको कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा चर्चित गायक तथा सर्जक कुशल कलाकार हुनुहुन्छ। एक दर्जनभन्दा बढी सिरियलमा पनि अभिनय गर्नुभएको छ। त्यति मात्र नभएर पछिल्लो समय मोडलिङ क्षेत्रमा पनि एकदमै व्यस्त सिताराम घिमिरे हुनुहुन्छ। उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ सर।
नमस्ते, धन्यवाद।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताइराख्नु भएको छ आजभोलि दिनचर्याहरू?
आजभोलिको दिनचर्या भनेको चाहिँ अब खासै गीत सङ्गीतमै मेरो एउटा पहिल्यैदेखिको चाहना हो। एक दुईवटा गीतहरू गरिरहेको छु।
पछिल्लो समय कुन सिरियलमा आबद्ध हुनुहुन्छ? हुन त सिरियलहरू तपाईँले धेरै गर्नुभएको छ। पछिल्लो समय सर्ट भिडियो सिरियल मोडलिङमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ।
प्रायः सबै गीत आफ्ना मेरा गीतहरूमा म आफैले मोडलिङ गरेको छु। त्यसको साथसाथै अरू हाम्रो अब साथीभाइहरूको गीतमा पनि ल गर्नु पऱ्यो है भनेर भन्नुहुन्छ, त्यहाँ पनि म यसो मोडलिङको हिसाबले जान्छु। नयाँ अहिले हाम्रो अब नारी सिरियल भयो, घन्टे सिरियल भयो, यस्तो धेरै 8-9वटा सिरियलहरूमा पनि मैले काम गरेको छु।
अब भनिसकेपछि निरन्तर रूपमा 8-10वटा सिरियलमा मोडलिङमा पनि पछिल्लो समय एकदमै व्यस्त हुनुहुन्छ होइन?
व्यस्तता त नभनौँ, खास यस थोरै थोरै।
तपाईँको प्रोफेसनल गीत सङ्गीत क्षेत्र, कलाकारिता क्षेत्र नै हो कि अरू के गर्नुहुन्छ बिजनेस व्यापार?
वास्तवमा भन्नुपर्दा खास मेरो कलाकारिता क्षेत्र प्रोफेसनल चाहिँ होइन, म खास एक व्यवसायी हो। म हार्डवेयर व्यवसायी हो। खास यो निर्माण सम्बन्धीको सामानहरू चाहिँ सप्लाई गर्ने एउटा व्यवसाय चलाएर बसेको छु। सबैको यसो गीतहरू सुनिन्छ, आफूलाई पनि यसो गाउँ कि भन्ने खालको एउटा यसो रहर भनौँ न, बालपनदेखि नै यसो गीत गुनगुनाइरहने। अब कहिले म उहाँ जस्तो गीत गाउँला, कहिले कुलेन्द्र विश्वकर्माको जस्तो गीत गाउँला, कहिले प्रमोद खरेलको गीत जस्तो गाउँला भन्ने एउटा मेरो सानैदेखिको चाहना थियो। भर्खर भर्खर दर्शकहरूले यसो मन पराइदिनु भएको छ।
सिताराम घिमिरे भनिसकेपछि कति दर्शकले त चिन्नुहुन्छ, कतिले चिन्नु हुँदैन। थोरै खुल्दुली पनि हुनसक्छ। सिताराम घिमिरेका कस्ता कस्ता सिर्जनाहरू बजारमा छन्, थोरै बताइदिनुहोस्।
मेरो प्राय गरेर पश्चिमेली भाकाहरू लोकदोहोरी गीतहरू नै छन्। अब गोविन्द पङ्गेनीको सृजनामा रहेको ध्वजा बानेको गीत भन्ने एउटा छ, त्यो म आफै र समीक्षा अधिकारीले गाउनुभएको छ। त्यसमा मोडलिङ म आफैले गरेको छु। सारिका केसीको त्यसमा अभिनय रहेको छ। त्यस्तै कलेजी खाने पो रहेछ भन्ने छ, त्यसमा गणेश बाबु विक सरको सृजनामा त्यो गीत आएको छ। त्यसमा पनि गायन मेरो र शान्तिश्री परियारको छ। ध्वजा बानेको कलेजी खाने पो रहेछ। त्यसपछि गाउँ जाने बाटोमा भन्ने छ, त्यो पनि शान्तिश्री परियार र मैले आफैले गाएको छु। त्यसमा सारिका केसी र मैले आफैले अभिनय गरेका छौँ।
भनिसकेपछि एक दर्जन जति गीतहरू चाहिँ बजारमा ल्याइसक्नु भएको छ। अब आउन बाँकी छन् कि छैनन् कुनै त्यस्तो खालको?
पछिल्लो समय एउटा एकदमै मिठो गीतको सृजना हाम्रो सुदीप परियार सरले गर्नुभएको छ। त्यही गीतमा मलाई पनि उहाँले जोड्नु भएको छ। त्यसमा मेरो आफ्नो स्वर भर्खर भर्खर हिजो नै मैले अडियो फाइनल लिएर आएको छु, त्यसको अब भिडियो गर्न बाँकी छ। त्यसमा सङ्गीता गुरुङको र मेरो स्वर रहेको छ, आउने क्रममा छ।
भनिसकेपछि अडियोको काम सकिएको छ, भिडियो लन्च गर्ने बित्तिकै फाल्नुहुन्छ होइन?
चाँडै नै हामी त्यो भिडियो फाल्ने विचारमा छौँ। जस मेरो आफ्नै युट्युब च्यानल अनन्त फिल्म्सबाट आउने गर्छ त्यो, अरू सबै गीतहरू पनि त्यसैमा छन्।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ सर। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, कुन भाका सुनाउन चाहनुहुन्छ?
एउटा मेरो पहिलाको गीत, सुरुको गीत भनौँ न, मेरो आफ्नै शब्द सिर्जनामा मैले एउटा प्रयास मात्र गरेको हो। राम्रो नराम्रो अब दर्शकहरूले मन पराउनुहुन्छ हुन्न, सानो एक टुक्का मात्र गाएर सुनाउँछु म। मेरो जिन्दगी भन्ने छ एउटा स्लो गीत हो, यो प्रस्तुत गर्न चाहन्छु। मेरो जिन्दगी पिजडाको चरी जस्तो, जिउँदो लास झैँ मरे जस्तो, याद आउँछ हर पल उनको, मलाई सम्झेर पल पल रुनेको। मेरो जिन्दगी पिजडाको चरी जस्तो, जिउँदो लास झैँ मरे जस्तो।
आफैमा गायक आफैमा सर्जक सिताराम घिमिरेलाई गायक भनेर चिन्ने कि कलाकार भनेर चिन्ने कि एउटा सर्जक भनेर चिन्ने सर?
अब
दर्शकले कसरी चिन्न सक्छ? तपाईँले धेरैवटा काम गर्नुभएको छ, विभिन्न टेलिसिरियल र टेलिचलचित्रमा पनि अभिनय गर्नुभएको छ, फिल्मको साइडमा नि तपाईँलाई देख्न सकिन्छ, आफैमा गायक आफैमा सर्जक, त्यति मात्र नभएर पछिल्लो समय मोडलिङमा पनि एकदमै व्यस्त हुनुहुन्छ। कसरी चिन्ने दर्शकले?
दर्शकले धेरै ठाउँबाट चिन्न सक्नुहुन्छ। अब सिर्जनाको हिसाबले मैले एउटा गीत सिर्जना गरेको थिएँ। अब प्राय चाहिँ मैले गीत आफै गाउने र मोडलिङ गर्ने गर्छु। त्यस्तै सिरियलहरूमा, अब एक दुईवटा मुभीहरूमा पनि मैले एक्टिङ गरेको छु। पछिल्लो समय एउटा हाम्रो नेपालको यो आर्मीहरूको कन्टेस्टमा भाग लिँदाखेरि थर्ड भएको थियो हाम्रो यो मिनी चलचित्र the army never off duty भन्नेमा रवि गिरीहरूको साथमा बसेर एउटा फिल्ममा पनि काम गरेको छु मैले। त्यसको साथसाथै अस्ति भर्खरै एउटा भरोसा युवामा भन्ने नेपाल टेलिभिजनबाट आएको थियो, त्यसमा पनि हाम्रो अन्जु निरौलादेखि मन्जु श्रेष्ठहरूसँग मिलेर गरेको थिएँ, त्यो पनि आएको छ। त्यस्तै अब सिरियलहरूमा नारी सिरियलमा चाहिँ मेरो भर्खर भर्खर एन्ट्री भएको छ भनौँ। अब आउने हप्ताबाट नारी सिरियलमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसका साथसाथै अब गीतमा त अब म आफै गाउँछु। मेरो अहिले एउटा नयाँ गीत आउन लागेको छ, टोपी ढाकाको भन्ने गीत आउँदैछ बजारमा, भिडियो आउन बाँकी छ। यसरी नै चिनाउन चाहन्छु। अब जति पनि माया गर्नुहुन्छ, मेरो आफ्नै युट्युब च्यानलबाट नै मैले प्रस्तुत गर्छु सबै हाम्रो गीतहरू, अनन्त फिल्म्सबाट आउँछ।
सिरियल, सर्ट मुभी होइन, अब फिल्महरूमा चाहिँ कस्तो खालको क्यारेक्टर गर्नुभएको छ? दर्शकले सर्च गरेर हेऱ्यो भने कस्तो खालको क्यारेक्टर मिल्छ हजुरको?
सिरियलमा सर्ट मुभीमा भन्नुभयो, प्रायः चाहिँ मेरो अलिकति कमेडी टाइपको र एउटा सिरियल चाहिँ मेरो पुरै बाबाको रोलमा छ, घन्टे भन्ने टेलिसिरियल छ, हाम्रो 24 एपिसोडसम्म आइसकेको छ। त्यसमा चाहिँ मेरो ओडारे भन्ने बित्तिकै जस प्रायले चिन्नुहुन्छ, ओडारे बाबा भन्नुहुन्छ।
त्यो सिरियलबाट तपाईँको निकनेम पनि ओडारे बा नै बस्यो, प्रायःले अब ओडारे बा भनेर चिन्छन् होइन सर?
प्रायः जस्तोले ओडारेजी आउनुभयो, ओडारेजी भन्नुहुन्छ। त्यो सिरियलबाट मेरो नाम चाहिँ ओडारे राखिदिनु भएको छ। हाम्रो केबी पौडेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँबाट।
सिताराम घिमिरे अब हाम्रो कार्यक्रममा आइसकेपछि आफैमा गायक आफैमा सर्जक, त्यहाँमाथि पनि विभिन्न टेलिसिरियलमा अभिनय गर्नुभएको छ। तपाईँको आवाजबाट कुनै त्यस्तो खालको अभिनय सुन्न चाहन्छु, कस्तो खालको क्यारेक्टर गर्नुभएको छ?
ठिक छ।
दर्शकले खुल्दुली पनि हुनसक्छ। अब सिताराम घिमिरेले एक दर्जनभन्दा बढी माथि सिरियल खेलिसकेपछि त कस्तो खालको क्यारेक्टर गर्दो रहेछन् होइन, कस्तो खालको अभिनय रहेछन् भनेर खुल्दुली हुनसक्छ नि त।
मैले चाहिँ अब घन्टे सिरियलमा चाहिँ एउटा धामीको रूपमा काम गरेको थिएँ। त्यहाँ हाम्रो एकजना बहिनी हुनुहुन्थ्यो, यो वास्तविक घटना हो होइन, जुन भगवान्लाई बोलाउने भनिन्छ क्या, त्यो ढ्याङ्ग्रो ठोकेर अक्षता पन्छेर बोलाउँदाखेरि चाहिँ उहाँलाई देउता लागेको थियो क्या। रियली घटना हो यो। सिया योन्जन भन्ने बहिनी हुनुहुन्थ्यो। त्यही विषयमा चाहिँ मैले आफ्नो मन्त्र फुकेर ढ्याङ्ग्रो ठोकेर अब अक्षता पन्सिँदै गर्दाखेरि चाहिँ त्यो बहिनीलाई एकदम काम्ने देउता लाग्यो। उहाँलाई लगभग लगभग 1-1.5 घन्टा जति चाहिँ त्यो नाग लागेको, देउता लागेको भन्नु।
भनिसकेपछि तपाईँले क्यारेक्टर गर्नुभएको थियो उता देउता
मैले क्यारेक्टरमा चाहिँ मेरो आफ्नो क्यारेक्टर निभाएको थिएँ, उहाँलाई रियालिटीमा चाहिँ देउता आयो भनौँ न। अब त्यसलाई कसरी फर्काउने त त्यहाँ एक खालको यो हाम्रो अब त्यतिखेर सुटिङ हुँदै गर्दाखेरि धेरैजना कलाकारहरू हुनुहुन्थ्यो, एकदमै गाह्रो भयो उहाँलाई कसरी चाहिँ अब यो हटाउने भन्नु हुन्छ नि त, यो अब देउता लागेको कामेको छ, कसरी चाहिँ उहाँलाई अब उ गर्ने भन्ने खालको गर्दाखेरि चाहिँ ठिक छ म माफ माग्छु भगवान्सँग भन्ने हिसाबले चाहिँ मैले सेती देवी, काली देवी, लौ परमेश्वरी, मैले भनेको गरेको आशिक जति सबै फिर्ता देऊ भन्ने हिसाबले एउटा मैले गरेको थिएँ। अब त्यो हिसाबले गर्दाखेरि चाहिँ केही समय लाग्यो उहाँलाई निको भएन।
निको भयो कि भएन सर तपाईँले गाउँ?
त्यसपछि हामीले त्यो अब क्यारेक्टरमा जाँदाखेरि भगवान्हरूको फोटो अगाडि राख्छौँ, त्यो पन्छाइएको थियो त्यहाँबाट। त्यो अगाडि उहाँलाई ल्याएर अनि मात्रै उहाँको जो जुन काम्ने एउटा त्यो शक्ति थियो जुन भगवान्ले दिएको, त्यो देवतालाई अगाडि राखेर अनि मैले माफी मागिदिएपछि अनि मात्र उहाँको त्यो जस्तो हटायो।
अहिले थोरै सुन्न सकिन्छ सर त्यो खालको क्यारेक्टर? ल मेरो हातै हेरिदिनुहोस्, कसरी हेर्नुहुन्छ, भरे नै बोल्यो क्या।
ओहो भाइ, अचम्मै हुन्छ, उखपातै हुन्छ ल तिम्रो भविष्यमा।
के हुन्छ त्यस्तो?
यो ओडारेको नियम अनुसार भेटी नराखी हात हेर्ने चलन छैन।
5 रुपियाँ दिन्छु नि त,
5 रुपियाँ दिन्छु रे। यो सारा गाउँभरि सोध, यो ओडारेको रेट भनेको 1000 रुपियाँ हो। फेरि उल्टो पाल्टो गरेर म त फर्काइदिन्छु नि, याद गर, पहिला भेटिराख 1000 रुपियाँ।
नपाइसकेपछि कसरी राख्ने?
ठिक छ भाइ, अब गाउँठाउँकै तिमी आफ्नै भाइ पर्यौ, आज चाहिँ म हेरिदिन्छु, तर भोलि आउँदाखेरि 1000 रुपियाँ लिएर आउने, बुझ्यौ नि यो कुरो?
एकदमै रमाइलो कुराकानी भयो सर।
यो टाइपको अलिकति ऊर्जाशील टाइपको कमेडी टाइपको छ होइन,
भनिसकेपछि दर्शकले सबै खालका क्यारेक्टर हेर्न सक्छन् होइन, कमेडी पनि हेर्न सक्छन्।
हेर्न सक्नुहुन्छ। त्यसमा अब मैले सौता सिरियलमा एउटा एकदमै जस श्रीमानको भूमिका गरेर गरेको थिएँ, त्यसमा रोहित कार्की सर हुनुहुन्छ। उहाँले चाहिँ मलाई मेरो बुवा हो होइन, त्यो क्यारेक्टरमा एकदमै रुने हिसाबले चाहिँ म कहिल्यै पनि क्यारेक्टरमा बसेर रुन सकेको थिइनँ। त्यो खालको भावुक हुने उहाँले एउटा डायलग यस्तो दिनुभयो कि जिन्दगीमा म क्यारेक्टरमा छिरेर फर्स्ट टाइम रियालिटी रोएको थियो होइन। त्यो खालको पनि मैले सौता सिरियलमा गरेको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
त्यो थोरै सुन्न सकिन्छ कि सकिँदैन सर? एउटा अविस्मरणीय क्षण पनि हुन्छ पछि गएर हेर्दाखेरि।
अविस्मरणीय क्षण भन्नाले अब यस्तो हुन्छ, खास सौता सिरियलमा चाहिँ मैले एउटा गाउँको एकदम दुःख पाएको बहिनीलाई ल्याएर घर परिवारलाई थाहा नपाउने गरेर बिहे गरेर गाउँमा लगेर छोडेको हुन्छु। त्यो विषयमा बाबुआमालाई कसैलाई थाहा हुँदैन। अनि पछि एक्कासी मैले बुढीलाई लगेर जाँदाखेरि बाबुआमाले भेटाउनुहुन्छ, त नलायक, घर परिवारलाई नसोधिकन यत्रो यो समाजमा मेरो बेइज्जत गरी छैन, नाक काटी छैन भनेर त्यो खालको एउटा अलि मन नै दुख्ने खालको शब्दले उहाँले डाइलग दिनुभएको थियो। त्यसमा राधिका राउतले डाइरेक्सन गर्नुहुन्छ, उहाँले त्यही खालको डाइलग दिनुभएको थियो। मेरो मनमा चसक्क छ, त नालायक, मेरो गाउँभरि इज्जत जाने गरेर यस्तो गरी छैन भन्दाखेरि भनेर एकदम जस म भकानिएर त्यतिखेर भावुकमा रुन रियालिटीमा पुगेँ होइन, त्यो खालको पनि छ।
भावुक हुनुभएको थियो। लामो समयदेखि गीत सङ्गीत क्षेत्र र कलाकारिता क्षेत्रमा हुनुहुन्छ, यो गीत सङ्गीत क्षेत्र र कलाकारिता क्षेत्रको भविष्य कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
बजारमा अहिले धेरै नै अब उथलपुथल भइरहेको देखिन्छ। जुन पुराना हाम्रो रीति संस्कार अनुसारका गीतहरूलाई छाडेर अलिकति छाडा गीतहरू बजारमा आइरहेको देखिन्छ। त्यो चाहिँ प्राय सर्जकहरूले सिर्जना नगर्नु नै भन्न चाहन्छु म। अब कतिपय गीतहरू अलिकति शब्दले नै मान्छेलाई अलि उग्र रूपमा समाजमा विकृति फैलाउने खालको गीतहरू पनि देखिया छ बजारमा। त्यो खालको गीत चाहिँ मलाई
पछिल्लो समय त भाइरलको जमाना छ भन्छन् होइन, अहिले लोकगीतमा पनि हेर्ने हो भने कलाकारहरूले थोरै भ्युज कमाउने आशले नराम्रा नराम्रा शब्दहरू युज गरेको, अराजक भिडियो बनाएको पाइराखेको छ, कसरी लिनुहुन्छ तपाईँले?
त्यो चाहिँ एकदमै वास्तवमा साँच्चै राम्रो प्रश्न गर्नुभयो हजुरले। भाइरल भनेको सदाको लागि हुने होइन, एक टाइमलाई भाइरल हुने हो। म त्यसरी भाइरललाई लिएर अहिलेसम्म मैले कुनै पनि गीत गाएको पनि छैन, मोडलमा मैले कुनै पनि भाइरललाई राखेको पनि छैन। उहाँहरूलाई हो हामीले समय दिनुपर्छ, उहाँहरूलाई हामीले अगाडि बढाउन मद्दत गर्नुपर्छ। तर यो गीत सङ्गीत चल्छ भन्दैमा छाडा शब्द राख्ने, भाइरललाई राख्ने गर्दाखेरि खासै राम्रो पनि हुन्न जस्तो लाग्छ। जे जति हामीले सक्छौँ, जे छ रियालिटी त्यसमा जाँदा राम्रो।
भनिसकेपछि एउटा कला गला भएको व्यक्तिलाई अवसर दिनुहुन्छ होइन?
कला गला भएको व्यक्तिलाई अवसर दिन सकिन्छ, तर भाइरल भनेर उहाँलाई नै राख्नुपर्छ भन्ने एक खालको एउटा क्रेज आएको छ नि, त्यो चाहिँ नगर्दै राम्रो।
एकदम मिठो स्वरको धनी हुनुहुन्छ सर, तपाईँको आवाजबाट फेरि एउटा भाका सुन्छौँ।
हस् हुन्छ, म एउटा गीत सुनाउँछु। मेरो गीत छ गाउँ जाने बाटोमा भन्ने, भर्खरै लास्ट टाइम आएको गीत हो, लगभग लगभग 20-25 दिन, एक महिना जति भयो। मेरो आफ्नै युट्युब च्यानल अनन्त फिल्म्सबाट आएको छ। धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, टिकटक बनाइदिनु भएको छ। यो चाहिँ रियालिटी कथामा बगेको जस्तो टाइपको गीत छ, जुन सृजना हाम्रो गणेश बाबु विक सरले गर्नुभएको छ। हुन्छ। थाहा पाउँछन् कि ओर र परमा राति राति नआउन घरमा, ए गाउँ जाने बाटोमा, नदेऊ न पिर धेरै ए मायाको साटोमा रहेको छ।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ सर।
यसमा चाहिँ शान्तिश्री परियार र मेरो आफ्नो स्वर रहेको छ।
तपाईँको गीत सङ्गीतको यात्रा कसरी सुरु भयो? अब भोलिको दिनमा कहाँसम्म पुग्छ, कस्तो खालको योजना बनाउनु भएको छ?
गीत सङ्गीतको सुरुवात चाहिँ मेरो वास्तवमा म पहिल्यैदेखि नै गीत गाउन गुनगुनाउन चाहने मान्छे भएको हुँदाखेरि सिरियलहरू यसो अब म एक्टिङ गर्न जाँदा जाँदा एकचोटि 81 चाहिँ हाम्रो गणेश बाबु विक सरसँग म माइला सिरियलमा जोडिन पुगेको थिएँ। सर एउटा गीत गाउनु पऱ्यो म पनि के छ भनेको उहाँले ल हुन्छ नि त, म तपाईँलाई एउटा राम्रो गीत बनाइदिन्छु अथवा एकजना अब मेरो साथी हुनुहुन्छ उहाँसँग कुरा गरौँला भन्नुभयो। त्यो विषयमा हाम्रो गोविन्द पङ्गेनीजीसँग कुरा भयो। उहाँले चाहिँ एउटा राम्रो सिर्जना बनाएर दिनुभयो, ध्वजा बाँधेको भन्ने गीत थियो। त्यो गीतबाट नै लगभग म प्रेरित भएँ। त्यसपछि अर्को गीत गरौँ अर्को गरौँ भन्दै जाँदा जाँदा आजसम्म यहाँ आइपुगेको छु।
एउटा गरौँ दुईवटा गरौँ भन्दा पनि दर्जन पुगेको थाहा भएन है।
लगभग दर्जनको हाराहारीमा पुग्नु पुग्न लाग्यो भनौँ न।
गीत सङ्गीत क्षेत्र र कलाकारिता क्षेत्र रोज्नु पर्यो भने कुनलाई रोज्नुहुन्छ?
रोज्न त म दुइटैलाई रोज्छु होइन, किनभने दुइटै एकदम राम्रा राम्रा सिर्जना, शब्द प्लस अब एक्टिङ, गायन दुवै राम्रा हुन्। विशेष गरी म गायन क्षेत्रलाई बढी मन पराउँछु, त्यही भएर गायकै बन्नलाई यसो रुचाउँछु भनौँ न।
भनिसकेपछि दुईटै क्षेत्रलाई निरन्तरता दिनुहुन्छ, गीत सङ्गीत क्षेत्रमा पनि कन्टिन्यू काम गर्नुहुन्छ, सिरियल सर्ट मुभीमा पनि कन्टिन्यू देखिन सकिन्छ होइन सर?
आइरहेको छ नि त अब जस बजारमा त्यो हिसाबले जोडिरहन्छ भनौँ न।
फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छ।
यसै माझमा एउटा गीत अर्को गणेश बाबु विककै शब्द सिर्जनामा रहेको, म आफै र शान्तिश्री परियारको स्वरमा रहेको कलेजी खाने पो रहेछ भन्ने गीत प्रस्तुत गर्न चाहन्छु। कलेजी खाने पो रहेछ, हाँसेर लाएको मायाले मासेर जाने पो रहेछ, दुःख बुझ्छन् लुकेर अरुनीले, नाटक गर्छन् मनमा पाप उनीले, कलेजी खाने पो रहेछ, हाँसेर लाएको मायाले मासेर जाने पो रहेछ, हाँसेर लाएको मायाले मासेर जाने पो रहेछ।
आहा, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ, आगामी दिनमा पनि धेरै माया गर्नुहोला। नेपाली गीत सङ्गीत रह्यो भने मात्र हामी समग्र नेपाली रहन्छौँ भन्दै तपाईँको थोरै बाल्यकाल र पृष्ठभूमितर्फ जान चाहे। तपाईँको बाल्यकाल कसरी बित्यो, यो गीत सङ्गीत क्षेत्रमा कसरी आउनुभयो?
बाल्यकालको कुरा गर्नु पर्दाखेरि चाहिँ खास म जोड्न अलिकति मनले पनि मानिरहेको छैन, कसरी भनौँ होइन। एकदमै गरिब परिवारमा हुर्केको मान्छे म। दक्षिण ललितपुरको इकुडोल 9 चिलाथली भन्ने ठाउँमा मेरो जन्म भएको थियो। जति बेला हाम्रो परिवारमा चाहिँ एकदमै खान बस्न पनि एकदम खाना पनि बिहान कमायो बेलुका के खाने भन्ने खालको धौधौ त्यो टाइपको थियो। त्यसै विषयमा चाहिँ हाम्रो दाइले चाहिँ मलाई मम्मीलाई सहर लिएर आउनुभयो, काठमाडौँ लिएर आउनुभयो। काम गर्दै पढ्दै काम गर्दै पढ्दै गर्दा गर्दा अहिलेसम्म जे होस् आफ्नै व्यवसाय गरेर आफै आफ्नै खुट्टामा उभिन सक्ने खालको एउटा हैसियत बनाउन सकेको छु। त्यसका साथसाथै अब गीत सङ्गीतलाई पनि आफ्नो जस पहिलादेखिकै चाहनालाई पुरा गरौँ भन्ने लक्ष्यमा लागेर 5-7 वटा गीत पनि गाउन म पुगेको छु। त्यसै मोडल पनि गरेको छु।
आफैमा गायक, आफैमा सर्जक, एउटा मोडल पनि हुनुहुन्छ, हेर्दा पनि झट्टै ह्यान्डसम हिरो जस्तै देखिनु भएको छ। तपाईँको लभ परेको छ कि छैन सर?
खास यो व्यस्तताको कारणले गर्दा भन्ने कि अब म अनम्यारिड हो, अनम्यारिड नै हो।
ठ्याक्कै भन्नुपर्दाखेरि म्यारिड कि अनम्यारिड?
व्यस्तताको कारणले भन्ने कि अब आफ्नो काममा नै एकदम भुलेर त्यो अब लभ गर्ने के हो कस्तो हो भन्ने कुरा नै अहिलेसम्म मसँग जोडिएकै छैन भनौँ न।
सबै कलाकारले यसै भन्छन् सर। अब हाम्रो कार्यक्रममा आउने अग्रज कलाकारहरूले नै यसै नै भन्नुहुन्छ, प्रेम बन्धनमा बाँधियो भने जिन्दगी बर्बाद हुन्छन् भन्छन्। मिडियामा खुलाउन नचाहेको के के हो?
होइन सर, यो एकदम अवश्य रियालिटी हो। अब जुन अग्रज कलाकारले भन्नुभएको कुरा र अब मैले भनेको कुरामा अब एक परिपूरक मिल्न गयो, त्यसमा केही छैन होइन। तर खास साँचो कुरा भन्नुपर्दाखेरि प्रेमी जीवनमा बाँधियो भने हामीले जुन जति भविष्यमा देखेका सपनाहरू पुरा गर्न अलिक गाह्रो हुन्छ जस्तो आफूलाई महसुस हुन्छ। त्यो भएको कारणले नै
सबै कलाकारले त्यसै भन्छन्। अब दर्शकले हेर्दाखेरि त अब सेलिब्रेटी भनिसकेपछि अलि माथिल्लो स्तरमै राख्छन् होइन, यसको त 4-5 वटा छ, 8-10 वटा छ भन्छन्, कसरी लिनुहुन्छ तपाईँ चाहिँ?
त्यो अब
त्यो दर्शकले हेर्ने नजर छुट्टै हो कि के हो यो चाहिँ?
यस्तो हो खास जुन हामी क्यारेक्टरमा जाँदाखेरि जस्तो अब धेरैवटा हामीले क्यारेक्टर निभाउँछौँ, दाजु बहिनीको, बुढाबुढीको होइन, अब दाजु भाउजू, देवर भाउजूको, त्यही विषयलाई लिएर हामी रियालिटीमा एक्टिङ गरे जस्तो हिसाबले हामी प्रस्तुत भएका हुन्छौँ। अब त्यही हिसाबले सोचेर चाहिँ भने हुनसक्छ।
भनिसकेपछि सिताराम घिमिरेको अहिलेसम्म कोही पनि छैन होइन, त्यसरी बुझ्न सकियो।
छैन, त्यो ढुक्क ढुक्क एकदम ढुक्क हुन्छ।
खोजीमा हुनुहुन्छ, कस्तो खालको जीवनसाथीको खोजीमा हुनुहुन्छ?
अब कस्तो खालको भन्दा पनि मलाई भन्दा पनि आफ्नो भविष्यलाई माया गर्ने, साथसाथै अब मलाई, घर परिवारलाई, मम्मीलाई, दाइलाई, बहिनीलाई माया गर्ने, अब जुन आफूले बोकेका सपनाहरूलाई कसरी साकार गर्न सकिन्छ होइन, त्यो हिसाबको एउटा जीवनसाथीको अपेक्षामा छौँ भनौँ न।
यति ह्यान्डसम आफैमा गायक होइन, त्यही पनि मोडल हुनुहुन्छ। अहिले पछिल्लो समय एकपछि अर्को गीत पनि चर्चा परिचर्चामा आउन सफल भएको छ। यति ह्यान्डसम मान्छेको लभ नपर्ने भन्ने कुरा हुन्छ र सर?
त्यो वास्तवमा भन्नुपर्दाखेरि एकदम ठिक कुरा गर्नुभयो हजुरले, लभै पर्नुपर्छ भन्ने पनि छैन नि खास, होइन र? माया भने सबैमा हुन्छ, दाइ भाइ मम्मी आमा बुवा दाजु बहिनी अब सबैमा हुन्छ, तर त्यो खालको जीवनसाथी नै बनाउने खालको माया प्रेम भनेको चाहिँ अहिलेसम्म बस्या छैन भनौँ न।
तपाईँ कलाकारिता क्षेत्र र गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, पछि रोज्नु पऱ्यो भने यही फिल्डको रोज्नुहुन्छ कि अरू अर्कै फिल्डको रोज्नुहुन्छ?
यस्तो हो खास अब बुवा मम्मीको रोजाइ नै मेरो एकदम त्यही नै म फाइनल गर्न चाहन्छु भन्छु।
भनिसकेपछि बुवा मम्मीले जस्तो भन्नुहुन्छ त्यस्तै नै गर्नुहुन्छ।
अब जुन भनिन्छ नि पहिलाको रीति संस्कार रीतिरिवाज अनुसार मागेर मागी विवाह गर्ने, त्यही नै मलाई मनपर्छ। प्लस अब बुवा मम्मीहरूले पनि त्यही खालको चाहिँ एउटा यस्तो गर्नुपर्छ है भनेर सल्लाह दिनुहुन्छ।
भोलिको दिनमा सिताराम घिमिरेका कस्ता कस्ता गीतहरू चाहिँ दर्शकले सुन्न सक्छन्?
अहिलेसम्म मैले गाएका गीतहरू सबै प्राय लोकदोहोरी गीतहरू छन्। अब नयाँ गीत मैले एउटा एकदम स्याड गीत गर्ने कोसिस गरिरहेको छु, आफ्नै रियालिटी कथावस्तुमा आधारित। अब एउटा स्याड गीत पनि आउँछ बजारमा बिस्तारै।
पछिल्लो समय चाहिँ अब तपाईँ जस्तो युवा पुस्ताले चाहिँ होइन ऱ्याप ब्याटललाई धेरै मन पराउँछन्, तपाईँ चाहिँ एउटा नेपाली लोकगीतलाई माया गरेर यस्तै खालका गीतहरू गर्नुहुन्छ, किन सर यो चाहिँ?
यस्तो हो खास ऱ्याप ब्याटललाई माया गर्ने पनि धेरै हुनुहुन्छ दर्शकहरू, अब लोकदोहोरीलाई माया गर्ने पनि धेरै हुनुहुन्छ।
होइन, पछिल्लो समय हेर्ने भने तपाईँ जस्ता युवा पुस्ता चाहिँ होइन कानमा मुन्द्र लाउने अनि त्यस्तै त्यस्तै गीत सुन्ने, अहिले यस्तो खालको लोकदोहोरीको गाउँ जस्तै चाहिँ भन्ने खालको त डोमिनेट गर्ने त्यस्तो छ कि छैन सर?
होइन, यस्तो हो, कुनै पनि शब्द सिर्जना गीत सङ्गीतलाई कसैले डोमिनेट गर्नुहुन्न, आफ्नो चाहना हो।
साथीभाइले
कसैलाई अब ऱ्याप मनपर्छ, कसैलाई लोकगीत मनपर्छ, कसैलाई अब पप गीत मनपर्छ। त्यो हिसाबले आफूलाई जे इच्छा छ, जे गाउन सकिन्छ सकेको गाउने हो।
गीत सङ्गीत क्षेत्र र कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि कुनै त्यस्ता सम्झिन लायक अविस्मरणीय क्षण छन् कि छैन?
सबै हाँसी खुसीमै बित्यो जीवन भनौँ न, अब जुन खालको त्यस्तो खास विशेष त केही छैन भनौँ।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ सर। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि कार्यक्रमको अन्तमा फेरि आउने नै छौँ।
हस् हुन्छ, म एउटा गीत सुनाउँछु यसै माझमा। मुटु चिरेछौ सिंका चिरे झैँ, नुन खुर्सानी दल्न कहिले फेरि छौ। जुन गीतमा म आफैले मोडलिङ गरेको थिएँ, स्वर चाहिँ मेरो छैन त्यसमा, शान्तिश्री परिवारको र हाम्रो एकजना हाम्रो सरको गाउने प्रयास गरेँ।
भनिसकेपछि गाउने प्रयास मात्रै गर्नुभयो होइन।
त्यसमा मोडल चाहिँ म आफैले गरेको छु।
भोलिको दिनमा दर्शकले कस्ता खालका गीतहरू सुन्न सक्छन्?
भोलिको दिनमा आउँदा दिनहरूमा प्राय मलाई चाहिँ एकदमै मनपर्ने भनेको जुन लोकगीत नै हो।
भनिसकेपछि भोलिको दिनमा तपाईँको आवाजबाट लोकगीत सुन्न सक्छन् होइन दर्शक?
लोकगीत नै प्राय चाहिँ म लोकगीतमै एकदम रुचाउँछु।
विशेष धन्यवाद सितारामजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
जाँदा जाँदै हाम्रो सम्पूर्ण दर्शकहरूलाई म आफैले गाएका गीतहरू, आफैले गरेका मोडलहरूलाई मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनु होला। मेरो आफ्नै युट्युब च्यानल अनन्त फिल्म्सबाट प्रस्तुत भएको छ। विशेष धन्यवाद हाम्रो विनोद कार्की सरलाई यस जनआकाश मिडियामा बोलाएर धेरै धेरै आफ्नो मनका कुराहरू खुलस्त खुला रूपमा राख्न दिनुभएकोमा धेरै धन्यवाद छ हजुरलाई। दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु, अब आउँदाका दिनहरूमा मेरा अरू गीतहरू पनि आउनेछन्, विशेष गरी आफ्नै लोक भाकाका गीतहरू आउनेछन्।
विशेष धन्यवाद सर। दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।